म साङरुम्बा 7 नम्बर पानीटार हुँदै दुबई गएँ सर। दुबई बस्दाखेरि अब दुबई र मकाउको बारेमा त धेरै फरक छ। अब दुबई भनेको एउटा खाडी मुलुक, त्यसमा पनि मुस्लिम कन्ट्री। अब त्यहाँका नियमहरूदेखि कानुनहरू धेरै त्यहाँ स्ट्रिक्ट छ। त्यहाँ त्यति राम्रो ह्युमन राइट्स पनि छैन, मानव सभ्यता त्यति राम्रो छैन। विकास त भएको छ तर त्यति राम्रोसँग चाहिँ बाहिरबाट जो काम गर्न जानेहरू हुन्छ त्यति राम्रो तरिकाले हेरिँदैन। धेरै फरक छ सर। मकाउमा भनेको चाहिँ अब बाहिरको होस् या लोकल होस्, जोसुकै होस्, कानुन भनेको कानुन सबैलाई एउटै कानुन छ। यहाँ ह्युमन राइट्स छ, जहाँ गएर पनि आफ्नो न्यायसँग लड्न सकिन्छ। मकाउमा भनेको चाहिँ मकाउमा नियम र कानुन एकदम राम्रो छ, सुरक्षित छ बस्नलाई। सबै थोकको लागि मकाउ भनेको एकदम सुरक्षित ठाउँ मानिन्छ सर। अब पानीटारको बारेमा भन्नुपर्दा चाहिँ पानीटार एउटा अहिले चाहिँ पर्यटकीय गन्तव्य बनिसकेको छ। सबैतिर चियाबारी, ढकमक्क चियाबारीले भरिभराउ भएको एकदम रमणीय दृश्य। त्यहाँबाट चाहिँ पाँच थरको फिदिम हुँदै झापाका अधिकांश भूभागहरू देख्न सकिन्छ। पानीटार चाहिँ एउटा बिर्सिन नसकिने र एउटा स्वर्गबाट उम्किएको टुक्रा भन्दाखेरि फरक नपर्ला सर पानीटारलाई। हाम्रो सरहरू भन्नुपर्दा चाहिँ अहिले पनि म घरिघरि सम्झिने गर्छु। हाम्रो हेड सर दलबहादुर थापा लक्ष्मीपुरको सर, अनि भानुभक्त राया साङरुम्बा 8 नम्बरको सर, अनि हाम्रो किरण सुवेदी मङ्गलबारेको सर, अनि त्यसै गरेर हाम्रो पदम बस्नेत सर हुनुहुन्छ, अनि तिलविक्रम सर, प्राय सरहरूको याद मलाई आइराख्छ सर।
नमस्कार सेवारो झोले छेछलपा फेबुला यहाँहरू सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म चारखोले सिसी लिङ्गदमको तर्फबाट है त। आज पनि यहाँहरू सामु मैले कार्यक्रम जीवन कथा लिएर उपस्थित भइसकेको छु र आज पनि एउटा नयाँ जीवन कथा यहाँलाई सुनाउनेछौँ, यो दृश्य देखाउनेछौँ। र हजुरहरू यतिखेर हेर्दै हुनुहुन्छ केजिस अनलाइन टिभी र यो केजिस अनलाइन टिभीको यो कार्यक्रम जीवन कथा र यो जीवन कथा कार्यक्रमको सञ्चालक म चारखोले सिसी लिङ्गदम पनि उपस्थित भइसकेको छु एकजना गेस्ट लिएर। आजको गेस्ट हुनुहुन्छ बिनेश थापा है, उहाँको नाम चाहिँ बिनेश थापा रहेको छ र उहाँ हुनुहुन्छ साङरुम्बा 7 पानीटारको र अहिले चाहिँ त्यो ठाउँ देउमाई नगरपालिका 3 नम्बरमा पर्छ र उहाँ हुनुहुन्छ अहिले चाहिँ परदेशी जीवन व्यतीत गर्दै उहाँ चाहिँ मकाउमा हुनुहुन्छ। र एउटा कुरा रमाइलो पक्ष चाहिँ के छ भने आज हामी साङरुम्बा 7 नम्बरदेखि दुबई हुँदै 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 मकाउसम्मको एउटा परदेशी जीवन, एउटा जिन्दगीको हामी कथा व्यथा सुख दुःखहरूको पानाहरू पल्टाउने कोसिस गर्नेछौँ र ढिलो नगरिकन आजको गेस्टलाई म आमन्त्रण गर्न चाहन्छु र बिनेश थापाज्यू, हार्दिक स्वागत छ यहाँलाई आजको कार्यक्रम जीवन कथामा। र हजुरलाई कस्तो छ सन्चो बिसन्चो यहाँको अलिकति सुनाउन है।
धन्यवाद सर, कार्यक्रममा निमन्त्रणा गर्नुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सन्चो सुबिस्तै छु भन्नु पर्ला सर। अहिलेसम्म त ठिकै छ, आराम कुशलै बाँचिएको छ, बसिराखेको छ, ठिकै छ सर, जिन्दगी चल्दैछ, यस्तै हो परदेशको ठाउँ, के गर्नु सर।
हजुर बिनेशजी, सबैभन्दा पहिला त यो पानीटार 7 नम्बर तपाईँको घर है, अहिले भनेको चाहिँ देउमाई नगरपालिका साङरुम्बालाई पनि दुई फ्याक बनाएर आधी साङरुम्बा चाहिँ इलाम नगरपालिका 12मा पर्छ, आधी साङरुम्बा चाहिँ देउमाई नगरपालिका 3 नम्बरमा पर्छ होइन। यो नगरपालिकाले धेरै गाविसहरू गुमेको छ भनेर चाहिँ भन्दाखेरि सायद यो गल्ती नहोला है। अहिले नगरपालिकाले चिनिन्छ, पहिला गाविसले चिनिने थियो र यो प्रसङ्गलाई यहीँ छोडौँ। सबैभन्दा पहिला पानीटार भन्ने चिज कस्तो हो, पानीटार कस्तो ठाउँ हो र पानीटारको चिया बगान भन्ने धेरै व्यक्तिहरूले सुन्नुभएको छ होला होइन। हाम्रो आदरणीय गायक देवी गौतम सरले गाउनुभएको गीत होइन, पानीटारको चिया बगान लिङ्दिनाको बासगारी, कति बस्ने यहाँनिर रिमाई अर्काको आसगारी। यो पानीटारको चिया बगानको कुरा आइरहेछ, यो अलिकति बताइदिनुहोस् न, पानीटार कस्तो ठाउँ हो र त्यहाँको चिया बगान कस्तो छ?
त्यहाँको अलिकति चासो राखेँ है मैले, किनभने हजुरको घर त्यहीँ छ होइन, तपाईँ त्यहीँ जन्मिनु भएको हो, त्यसको लागि अलिकति बताइदिनुहोस् न यहाँको जन्मथलोको बारेमा।
अब सर, अब पानीटारको बारेमा भन्नुपर्दा चाहिँ पानीटार एउटा अहिले चाहिँ पर्यटकीय गन्तव्य बनिसकेको छ। सबैतिर चियाबारी, ढकमक्क चियाबारीले भरिभराउ भएको एकदम रमणीय दृश्य। त्यहाँबाट चाहिँ पाँच थरको फिदिम हुँदै झापाका अधिकांश भूभागहरू देख्न सकिन्छ। अनि त्यहाँ पिकनिक स्पोटहरू पनि बनिएका छन्। पर्यटकीय स्थल चाहिँ त्यहाँ लगभग लगभग घोषित भइसकेको अवस्था छ सर। र घुम्नुपर्ने इलाम जाँदाखेरि एउटा नछुटाई घुम्नुपर्ने ठाउँमा पनि पर्न जान्छ पानीटार भनेको चाहिँ। अब त्यहीँ जन्मियो, त्यहीँ हुर्कियो, सबै थोक अब त्यहीँ भयो सर। पानीटार चाहिँ एउटा बिर्सिन नसकिने र एउटा स्वर्गबाट उम्किएको टुक्रा भन्दाखेरि फरक नपर्ला सर पानीटारलाई।
हजुर बिनेशजी, यहाँले भनेको चाहिँ यहाँको बाल्यकाल कसरी बित्यो, सुखमा बित्यो या दुःखमा बित्यो, कस्तो थियो तपाईँको बाल्यकाल तपाईँलाई थाहा छ? जो हामी चाहिँ आगो पानी धुलो धुवाँ सबै भनेको चाहिँ वास्तै नगरी खेलिराखेको हुन्छ, घुमिराखेको छौँ, हुर्किन्छौँ, बढ्छौँ, पढ्छौँ, यसरी होइन हाम्रो जिन्दगी आउँछ। यहाँको बाल्यकाल कस्तो थियो तपाईँलाई याद छ? र अर्को कुरा भनेको चाहिँ तपाईँले पढ्नुभएको स्कुल कुन हो र कतिसम्म पढेर तपाईँले छोड्नुभयो त त्यो स्कुल?
सर मेरो बाल्यकाल भन्दाखेरि त एकदम दुःखदायी तरिकै भन्नुपर्छ, एकदम दुःखमय तरिकाले नै बित्यो। अब त्यही त हो गाउँले जीवन, दुःख त गर्नु परिहाल्यो, दुःख सुख कुटोको दालो घाँस दाउरा गर्दै गर्दै लगभग त्यही घाँस दाउराकै क्रममा स्कुल पनि पढियो। सर्वप्रथम त मैले श्री सिंहदेवी प्रावि साङरुम्बा 7 नम्बरमा पढेँ क्लास 5सम्म। त्यसपछि क्लास 5को एक्जाम सकेर चाहिँ म साङरुम्बा मावि 3 नम्बर साङरुम्बा स्कुलमा भर्ना भएर चाहिँ मैले मेरो पढाइ भनेको चाहिँ त्यहीँ साङरुम्बा माविबाट एसएलसी पास गरेर मैले भानुभक्त उच्च माविसम्म मैले कलेज जोइन गरेर म वैदेशिक रोजगारको लागि विदेशी नै निर्णय गरेर म वैदेशिक रोजगारतर्फ लागेँ सर। मेरो पढाइ भनेको चाहिँ लगभग त्यस्तै हो, क्याम्पस जीवन टेकियो, त्यहाँबाट चाहिँ छोडेर परदेशी जीवन बिताउनतिर लाग्यो सर।
तपाईँले दुईवटा देश घुमिसक्नुभयो है, साङरुम्बा 7 नम्बरलाई छोडेर तपाईँ दुबईमा पुग्नुभयो, दुबईबाट मकाउमा हुनुहुन्छ। तपाईँ यसरी एक देशपछि अर्को देशमा जाँदै गर्दाखेरि तपाईँलाई कस्तो अनुभव लाग्यो? दुबई र मकाउको देशको जुन दुईवटा देशको अनुभव छ, तपाईँलाई केही फरक छ? दुबई र मकाउ एकै खालको हो? त्यहाँको वातावरण, हावापानी, बोलीचाली, मान्छेको परिवेश एकै खालको छ? हाम्रो दर्शकहरूको लागि प्लिज यहाँको अनुभव सेयर गरिदिनुहोस् त।
र तपाईँको नियम कानुनहरू पनि अब लोकललाई राम्रो नियम कानुनहरू केही पनि नहुने, उनीहरूले जे गरे पनि हुने, बाहिरकोले केही गर्न पनि नहुने, अलिकति तलमाथि भयो कि लगेर जेल हालिदिइहाल्ने, न कसैले बोलेको सुनिदिन्छ। खाडी मुलुकमा अब धेरै फरक छ सर। मकाउमा भनेको चाहिँ अब बाहिरको होस् या लोकल होस्, जोसुकै होस्, कानुन भनेको कानुन सबैलाई एउटै कानुन छ। यहाँ ह्युमन राइट छ, जहाँ गएर पनि आफ्नो न्यायसँग लड्न सकिन्छ। मकाउमा भनेको चाहिँ मकाउमा नियम र कानुन एकदम राम्रो छ, सुरक्षित छ बस्नलाई। सबै थोकको लागि मकाउ भनेको एकदम सुरक्षित ठाउँ मानिन्छ सर। बस्नलाई अब वैदेशिक रोजगारको लागि सबैभन्दा उचित गन्तव्य देखेको मेरो लागि चाहिँ म मकाउ नै जस्तो लाग्छ मलाई चाहिँ। र मकाउ र दुबईमा चाहिँ मैले धेरै नै फरक देखेँ सर।
हजुर बिनेशजी, अरूभन्दा पनि होइन हजुरले साङरुम्बा स्कुलै पढ्नुभयो, त्यस पछाडि भनेको त्यहाँको धेरै साथीहरूसँग चिनजान भयो, जो म पनि क्लासमेट एउटै बेन्चमा बसेर पढेको हाम्रो बिनेशजीसँग, उहाँसँगै म कुरा गरिरहेको छु। यो जानकारी पनि दर्शकहरूको लागि होइन। र यतिखेर साङरुम्बा स्कुलमा तपाईँसँगै पढ्ने क्लास फ्रेन्डहरूलाई चाहिँ सम्झिनु पर्दाखेरि होइन, सबैको नाम लिएर पक्कै पनि सम्भव छैन होइन, तैपनि तपाईँलाई कहाँसम्म याद छ हाम्रो साङरुम्बा स्कुलको टिचरहरूको नाम? तपाईँलाई नाम याद भइन्जेल हाम्रो टिचरहरूको नाम भनिदिनु होला होइन। र बाँकी कुरा चाहिँ हाम्रो थुप्रै थुप्रै तपाईँको साथीहरूलाई होइन, स्टुडेन्टहरूलाई, त्यो बेला साङरुम्बा स्कुलको साथीहरूलाई केही म्यासेज दिन चाहनुहुन्छ?
केही भन्न चाहनुहुन्छ यतिखेर यो केजिस अनलाइन टिभीको यो जीवन कथा मार्फत?
धन्यवाद सर। ठिकै छ सर, अब यस्तै हो जिन्दगी होइन, त्यही स्कुलमा पढियो साङरुम्बामा, हजुरसँगै पनि एउटै क्लासमा बसेर एउटै बेन्चमा बसेर पढियो, खुसी लाग्छ। आज हजुरसँगै कुरा गर्न पाइरहेको छु, नजिक नभए पनि टाढाबाट भए पनि हजुरसँग कुरा गर्न पाएको छु, एकदम खुसी लाग्छ सर। भन्नुपर्दाखेरि अब साथीभाइ त धेरै थिए, अब सबैको नाम सम्झेर पनि त्यति साध्य नहोला, कसैको थोरै साथीभाइको याद त अझै पनि आउने गर्छ। कति साथीभाइहरूसँग त अहिले पनि फेसबुकमा कुरा भइरहन्छ, तर आफ्नै देशमा नभएर प्राय सबैजना साथीहरू पनि अहिले वैदेशिक रोजगारीमा नै लाग्नु भएको रहेछ। अहिले पनि कोही कोही साथीहरूसँग त कुरा हुन्छ, सबैको नाम लिएर पनि साध्य हुँदैन सर। अब हाम्रो सरहरू भन्नुपर्दा चाहिँ अहिले पनि म घरिघरि सम्झिने गर्छु, हाम्रो हेड सर दलबहादुर थापा लक्ष्मीपुरको सर, अनि भानुभक्त राया साङरुम्बा 8 नम्बरको सर, अनि हाम्रो किरण सुवेदी मङ्गलबारेको सर, अनि त्यसै गरेर हाम्रो पदम बस्नेत सर हुनुहुन्छ, अनि तिलविक्रम सर, प्राय सरहरूको याद मलाई आइरहेको छ सर। यस्तै हो। अब अरू भन्नुपर्दाखेरि चाहिँ अब त्यहाँका विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि राम्ररी पढ्नुहोला सबैजनाले। साङरुम्बा माविबाट जति पनि उच्च शिक्षा हासिल गरेर गएका छन् सबैजनाले राम्रो नै प्रगतिहरू गरेको मैले देखेको छु। सबैजनाले त्यही साङरुम्बा मावि पढेर नै अझै पनि साङरुम्बा माविको विद्यार्थीहरूको भविष्य उज्जवल रहोस् भन्न चाहन्छु सर।
हजुर विनेशजी, अब अलिकति के प्रसङ्ग गरौँ भने यहाँले धेरै नै दुईवटा देश पनि घुमिसक्नुभयो होइन, दुःख सुख धेरै झेलिसक्नु भएको छ। यहाँसम्म आइन्जेल भनेको तपाईँलाई जिन्दगीको जति पनि अनुभवहरू छ त्यो अनुभवबाट हजुरले के सिक्नुभयो? परदेश के रहेछ? जब स्वदेशबाट जो परदेश जाइन्छ होइन, स्वदेशको एउटा जिन्दगी हुन्छ, परदेशको अर्को जिन्दगी हुन्छ। परदेशको जिन्दगी चाहिँ के रहेछ त? तपाईँ अथवा जिन्दगी केलाई भन्नुहुन्छ? यो भोगाइको आफ्नो अनुभवबाट बताइदिनुहोस् न।
हजुर सर, परदेशी जीवन भनेको एउटा अत्यन्तै कष्टकर जीवन हो। आफ्नो देशमा जस्तो हुँदैन, जसरी बसिन्छ, जसरी खाइन्छ, जसरी हिँडिन्छ, खुल्लमखुल्ला रूपमा हिँडिन्छ। आफ्नो देशमा जता हिँडे पनि फ्रिडम हुन्छ, साथीभाइ जतिखेर आए पनि भयो, साथीभाइ भेट्न जतिखेर गए नि भयो। जीवन आफ्नो देशमा भनेको आफ्नै देशको अर्कै रमाइलो, सबै थोक आनन्द सबै अर्कै हुन्छ। तर परदेशी जीवन भएपछि त्यस्तो हुँदैन। अर्काको काम गर्न गइसकेपछि बेलामा हाजिर हुनै पर्यो, बेलासम्म काम गर्नै पर्छ, न भनेको बेलामा कहीँ जान पाइन्छ, न भनेको बेलामा साथीभाइ भेट्न जानै पाइन्छ। परदेशी जीवन भनेको परदेशी जीवनमा दुःख गर्न पनि त्यही परदेशी जीवनले सिकायो, रुन पनि त्यही परदेशी जीवनले सिकायो, हाँस्न पनि त्यही परदेशी जीवनले सिकायो, सबै थोक त्यही परदेशी जीवनले सिकायो सर। र म भन्छु आफ्नो जन्मभूमि र परदेशी जीवनमा धेरै फरक छ सर। परदेशी जीवनमा धेरै दुःख गर्नुपर्छ, त्यति सजिलो हुँदैन परदेशी जीवन। देख्नेले सजिलो देख्छन्, तर परदेशी जीवन साह्रै दुःखदायी र पीडादायी हुन्छ। किन भन्दाखेरि अर्काको अधीन खटनमा काम गर्नुपर्ने हुन्छ, बेलामा खाने टाइम हुँदैन, कतिखेर खाना जा भन्ने हो र खान पाइन्छ भन्ने हुन्छ अर्काको देशमा। आफ्नो देशमा भनेको चाहिँ अब जतिखेर खाए पनि भयो, आफ्नो खुसी। त्यसले गर्दाखेरि जीवन, परदेशी जीवन भनेको एउटा पीडादायक जीवन हो जस्तो लाग्छ सर मलाई।
हजुर विनेशजी, यहाँको आगामी दिनहरूमा यहाँको प्लानिङ के छ? आउँदो दिनहरूमा यहाँले अब के गर्दै हुनुहुन्छ? आउँदो दिनहरूमा भविष्यको योजना के छ, सोच विचार के छ होइन, यो पनि हामीलाई राखिदिनु होला। किनभने थुप्रै थुप्रै तपाईँको चिर परिचित अपरिचित मित्रहरूले पनि जान्ने मौका पाउनुहुनेछ। हो, हाम्रो विनेशजीको चाहिँ यो योजना रहेछ भनेर होइन। र यो आखिर पलमा रहेर म के भन्न चाहन्छु भने मैले अझै पनि केही सोध्नु छुटेको क्वेसन यदि छ र हजुरलाई भन्नै मन परेको यो चाहिँ भन्नुपर्ने थियो भन्ने कुरा चाहिँ नछुटोस्। आखिरमा तपाईँलाई यस्तो केही कुराहरू छ भने भनिदिनु होला है त।
सर मेरो अब भावी योजनाहरू भन्नुपर्दा चाहिँ अब कहिले कहिले त लाग्छ परदेशी जीवन मात्रै कति बिताउने, अब त आफ्नै देश गएर पनि केही गरौँ जस्तो लाग्छ। फेरि यसो सम्झिन्छु, देशको माहौलहरू हेर्छु, फर्केर के गर्ने होला जस्तो लाग्छ। तर पनि सर अब साह्रै धेरै त बसिँदैन होला, अब 2-4 वर्ष अरू केही दुःख गरेर आफ्नो देश नै फर्किएर चाहिँ एउटा केही व्यवसाय अँगालेर सुविस्तासँगले जिन्दगी बिताउनु पर्ला भन्ने एउटा सोच राखेको छु सर। अब त वैदेशिक रोजगार पनि बसेको धेरै वर्ष भइसक्यो, त्यसले गर्दाखेरि अब चाहिँ आफ्नै जन्मभूमि फर्केर केही गरौँ, केही व्यवसायहरू गरौँ, आफ्नै व्यवसाय गर्न पाए केही कसैले रोजगार पनि पाउने थिए भन्ने एउटा सोच राखेको छ सर। हेरौँ समयले कतिसम्म साथ दिन्छ, साथ दिए अनुसार साथ दिएछ भने समयले बताउँदै जानेछ अरू कुरा।
यो एउटा परदेशी जीवनको कार्य व्यस्तताको बावजुद पनि हजुरले थोरै समय निकालेर हाम्रो स्टुडियोसम्म आइपुग्नुभयो। यो अमूल्य समयको लागि यो केजिएस अनलाइन टिभीको तर्फबाट बिनेश थापाजीलाई मुरी मुरी धन्यवाद है त, यो अमूल्य उपस्थितिको लागि।
धन्यवाद सर, मलाई एउटा केजिएस अनलाइन टिभीको स्टुडियोमा मलाई निम्त्याउनु भएकोमा हजुरलाई मेरो हृदयदेखि नै धेरै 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 धन्यवाद अनि नमस्कार भन्न चाहन्छु र हजुरलाई एकदम मुरी मुरी धन्यवाद भन्न चाहन्छु। र यति भन्दै मेरा यी सबै कुराहरूलाई, अब जीवनको कथा त सकिँदैन, बाँकी धेरै छन्, तर अब समयलाई पनि ख्याल गर्नु पर्यो। फेरि पनि कुनै दिन समय मिलाएर हाम्रो चारखोले शिशिर लिङ्गदमले स्टुडियोमा निम्त्याउनु भएछ कुनै दिन भने फेरि पनि भेट हुने आशा राख्दै सबैसँग छुट्न चाहन्छु। नमस्ते, बाई बाई।
हजुर आदरणीय दर्शकवृन्द, यतिखेर यहाँहरू हेर्दै हुनुहुन्छ केजिएस अनलाइन टिभी र यो केजिएस अनलाइन टिभीको यो कार्यक्रम जीवन कथा र यो जीवन कथा कार्यक्रमको सञ्चालक म चारखोले शिशिर सँगसँगै आजको पाहुना बिनेश थापाजीसँग म छु र अब यो कार्यक्रमबाट बिदा हुने तर्खरमा छु र यो जीवन कथा एपिसोडबाट उहाँको जीवन कथा सबै कथाहरू त समेट्नु सकिएन, सकिँदैन पनि कसैको जीवन कथा। फेरि पनि मैले मोटामोटी कुराहरू कोट्याउने खोताउने प्रयास गरेर यहाँसम्म राखिराखेको छु। यहाँहरूलाई कस्तो लाग्छ उहाँको हाम्रो विनेशजीको जीवन कथा टिका टिप्पणी गर्दै गर्नुहोला, कमेन्ट गर्दै गर्नुहोला र केजिएस अनलाइन टिभीलाई पनि यहाँहरूले सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको एपिसोडबाट म चारखोले शिशिर लिङ्गदम पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार, सेवारो, बाई बाई।